नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8मा स्वागत छ। विमानस्थल अध्यागमन विभागलाई नाम छाप्ने अवैध खडा बनाउन खोजिँदैछ। गृह मन्त्रालयले विमानस्थलका प्रमुख अध्यागमन अधिकृत विष्णुप्रसाद कोइरालालाई जम्मा 54 दिनमै सरुवा गरिदिएको छ। कम्तीमा पनि सरकारी कर्मचारीहरू एक वर्षसम्म काम गर्ने र त्यसपछि सरुवा गर्ने काम गरिन्छ, तर विमानस्थल अवैध गतिविधिको अखडा बन्छ वा बन्दैन भन्ने विषयबाट निर्णयको प्रयास गरिन्छ, जुन कुराले नै अध्यागमनमा अनेक सेटिङदेखि तरकिबहरू चल्ने गर्छन्। उसो त गएको 10 वर्षमा मात्रै 25 प्रमुख फेरिएका छन्। यस्तो स्थितिले पनि के देखाउँछ भने जो प्रमुख बनेर गए पनि आफ्ना योजना लागू गर्न पाउँदैन, सही काम गर्नेहरू पनि सरुवामा पर्छन्। अध्यागमनमा कर्मचारीलाई जवाफदेही बनाउन भन्दै उनले एकीकृत जवाफदेही सूची नै तयार पारेका थिए। सोमबार यस्तो सूची अनुसार विमानस्थलमा यात्रुले शास्ति पाएको जिम्मेवार बन्ने भन्ने विषयमा 3 तहको व्यवस्था गरेका थिए। यद्यपि लागू हुनै नपाई उनी सरुवामा परे। यता उनको सट्टामा प्रमुख अध्यागमन अधिकृतको रूपमा जिल्ला प्रशासन कार्यालय खोटाङमा कार्यरत नरहरि घिमिरे आउने भएका छन्। विमानस्थल अध्यागमन प्रमुखको सरुवा किन र के कति कारणले भयो यो सरकारले केही बताएको छैन। स्पेन भिजिट भिसा प्रकरणदेखि अन्य कुरामा छरपष्ट भइरहेका छन्, जसमा प्रधानमन्त्री केपी ओलीलाई नै जोडेर आरोपित गर्न थालिएको छ। अझ विमानस्थलबाट बाहिरिएकाहरूको राहदानीदेखि विस्तृत विवरण नै सार्वजनिक सञ्चार माध्यममा आएका छन्। यस्ता विषयले सरकारमाथि उनी खतरा देखिएका हुन्, प्रश्न उठिएको छ। सुशासन विमानस्थलमा हुने सेटिङ भत्काए पनि धेरै हदसम्म सुधारिनेछ। विमानस्थलमा दिइने अनावश्यक दुःख र सेटिङमा बाहिर पठाउने कर्मलाई हटाउन भन्दै कार्यविधि नै बनाएका अधिकारीलाई सरुवा गर्नु र स्पेन प्रकरणमा प्रश्न उठ्नु बाघ कराउनु र बाख्रा हराउनु जस्तो शङ्काको घेरामा परेको छ। सरकारले सुशासनको प्रत्याभूति गराउनका लागि भए पनि गलत काम नगरोस्, कर्मचारीको सरुवा सरकारको क्षेत्राधिकारभित्र पर्छ, तर यसरी स्वार्थ र स्वादकै लागि सरुवा बढुवाको चलखेल गर्दै नगरियोस्, सुशासनलाई धक्का पुर्याउने काम गर्दै नगरियोस्।
अब न्युज 8 का हेडलाइन्स। घुस डिलको अडियो प्रकरणले राजकुमार गुप्ताको मन्त्री पद चट, चौतर्फी दबाव र आलोचनापछि राजीनामा। भगवती नेउपानेलाई सामान्य प्रशासन मन्त्रालयको जिम्मा, कुलिङ पिरियडको लफडा भने कायमै।
जस्तो प्रकारले काम गर्न सक्नु पर्थ्यो हामीले छैन। यो सत्य हो। यो हामी सिङ्गो सदनले यसमा हामीले आत्मसमीक्षा गरौँ।
एमाले राजनीतिमा फर्किएको घोषणासँगै पूर्व राष्ट्रपति भण्डारीले राजनीतिक सक्रियता बढाउँदै केन्द्रीय कमिटिले पार्टीको जिम्मेवारी दिने विश्वास। मदन भण्डारी फाउन्डेसनको आवरणमा सक्रिय।
छलफल गरेर एउटा धारणा बनाउने छ भन्ने मेरो चाहिँ विश्वास छ।
निलम्बित बीमा प्राधिकरण सञ्चालक समिति अध्यक्ष शरद ओझा विरुद्ध न्यायिक छानबिन आयोग गठन। प्रधानमन्त्री ओलीको सेफ ल्यान्डिङको रणनीति, अख्तियारबाटै सूचना चुहिएको आशंका। हरियाली वन बनाउने अभियानमा डिभिजन वन आफ्नै नर्सरीमा बिरुवा उत्पादन गरेर निशुल्क वितरण, स्थानीयलाई पनि रोजगारी। यो वर्ष मात्रै 8,18,000 बिरुवा उत्पादन। र नेपाली पुरुष क्रिकेट टोली सामु तेस्रो पटक टी20 विश्वकप खेल्ने अवसर। विश्वकप खेल्न अक्टोबरमा ओमानमा हुने एसिया प्रशान्त क्षेत्रीय छनौटमा शीर्ष 3मा स्थान बनाउनु पर्ने। हामी निरन्तर न्युजमा छौँ। सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता घुस प्रकरण सार्वजनिक भएपछि संघीय निजामती विधेयक राष्ट्रिय सभामा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले पेश गरेका छन्। संघीय निजामती विधेयकमा रहेको कुलिङ पिरियडको गडबडीदेखि मन्त्रीको घुस प्रकरणले तातिएको राजनीति कसरी सहज बन्ला, यो चासोको विषय बन्न पुगेको छ। एक रिपोर्ट।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिएका छन्। मन्त्री गुप्ताले सामाजिक सञ्जाल फेसबुकबाटै राजीनामा दिएको जानकारी गराएका छन्। मन्त्री गुप्ताले सामाजिक सञ्जालबाट नखाएको विष लागेको दावी गरेका छन्। प्रविधिको उच्चतम प्रयोगको शिकार अरू कोही नबनुन् भन्दै उनले राजीनामा दिएको दावी गरे पनि घुस प्रकरणका कारण नै उनी सङ्कटमा परेका थिए। मन्त्री गुप्ताको राजीनामापछि संघीय निजामती विधेयक राष्ट्रसभामा कसले पेश गर्ने भन्ने चासो बढेको थियो, तर प्रधानमन्त्री केपी ओलीले सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई जिम्मा दिएर पठाएपछि उनले राष्ट्रिय सभामा विधेयक पेश गरेका छन्।
अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सङ्घीय निजामती सेवा विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव यस सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
संघीय निजामती विधेयकमाथि राष्ट्रिय सभामा छलफल चलिरहेको छ। राष्ट्रिय सभाले विधेयकमा थप गरिएको बाहेक भन्ने शब्दलाई हटाउने अपेक्षा गरिएको छ भने यो विवादमा छानबिन समेत चलिरहेको छ। प्रतिनिधि सभामा प्रश्न। प्रतिनिधि सभामा राजकुमार गुप्ताको राजीनामापछि सांसदहरूले अनेक प्रश्न गरिरहेका छन्। घुस लेनदेन प्रकरणमा मुसिएका भूमि मन्त्री बलराम अधिकारीमाथि समेत प्रश्न उठाइएको छ। तर मन्त्री अधिकारीले भने यसबारेको प्रष्टीकरण सोमबार नै दिएका थिए।
तथ्य सत्य के छ त्यो भोलि आउला हैन, भोलिका दिनमा आउला। अब हल्लाको आधारमा मैले बोल्दा पनि बोल्दिनँ, मैले हल्लाको आधारमा कसैले केही भन्यो भनेर म त्यसमा हिचकिचाउनु पनि पर्दैन, किनभने मैले गल्ती पनि गर्दिनँ, मैले जनताको काम गर्न गएको जनताका काम गर्छु।
हल्ला होइन, यो त अडियो आएको छ। तपाईँ एमालेको नेता पनि हो, मन्त्री मात्र होइन।
मन्त्रीले संसद बाहिर यस्तो जिकिर गरे पनि संसदमा सरकारमाथि समेत विभिन्न प्रश्न गरिएको छ। प्रतिपक्षी दलहरूले भ्रष्टाचार गर्न केपी ओली नेतृत्वको सरकारमा सहभागी हुनु भन्नेदेखि थुप्रै प्रश्न उठाएका छन्।
पहिला पहिला एउटा चलन थियो, अहिले पनि छ, ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा आउनु, केपी ओली सरकारको। यो खुलम खुला अडियो टेप रेकर्ड प्रकरणमा मन्त्री क्वार्टरमा पैसा दिएको छ, मन्त्रीले राजीनामा दिएर स्वीकृत हुन्छ। हामीले अख्तियार अनुसन्धान आयोग बनाएका छौँ। यो देशमा अख्तियार अनुसन्धान आयोगले के गरेर बसेको छ सम्माननीय सभामुख महोदय?
प्रधानमन्त्री मन्त्रीले सम्पत्ति विवरण सार्वजनिक नगरेर सुशासनको नाङ्गो नमुना प्रदर्शन, मन्त्रीहरू भ्रष्टाचार, घुसखोरी र विवादमा मुछिएको विश्व रेकर्ड, भिजिट भिसा प्रकरण र मानव तस्करीमा नेपाल दुनियाँमा बदनाम, भ्रष्टाचारको डिग्री उकालो, कमिसनखोरी व्याप्त, सम्पत्ति शुद्धिकरणमा गृहबाट ब्ल्याक लिस्टतिर यात्रा, पीडामा।
माननीय सामान्य प्रशासन मन्त्रीज्यूले राजीनामा दिनुभएको छ नैतिकता आधारमा, छानबिनको निम्ति उहाँले सहयोग गर्नु ठिकै छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
सामान्य सभामुख महोदय, मैले सकेकै कि उहाँले राजीनामा दिनुभयो ठिकै छ, तर उहाँले पोलेका अर्का मन्त्रीले के गर्ने, उहाँले पोलेका अर्को एमालेका आदरणीय नेताज्यूले के गर्ने? यसमा पनि छानबिन स्वतन्त्र ढङ्गले छानबिन प्रक्रिया अगाडि बढाउनुपर्छ, अनुसन्धान प्रक्रिया अगाडि बढाउनुपर्छ। त्यसै गरी भिजिट भिसाको आवरणमा अध्यागमन मार्फत भएको मानव तस्करी प्रकरणमा पनि जो छानबिन समितिले छानबिन प्रक्रिया अगाडि बढाइरहेको छ र त्यो छानबिन समितिले भ्रष्टहरूलाई सफाइ दिने गरी छानबिन गर्ने प्रक्रिया अगाडि बढाएको कुरा हामीले सुनेका छौँ।
यस्ता थुप्रै प्रश्न उठे पनि राजकुमार गुप्ताले सोमबारको मन्त्रीपरिषद बैठकमा सहभागिता जनाएका थिए। घुस लेनदेनको अडियो नै सार्वजनिक भए पनि क्याबिनेट बैठकमा सहभागी हुने विषयलाई धेरैले सार्वजनिक नैतिकतासँग जोडेका थिए भने ओलीले क्याबिनेट बैठकमा समेत खास प्रश्न नगरेको बताइन्छ। तर घुस लेनदेन आरोपपछि रक्षात्मक बनेका गुप्ताले राजीनामा दिएपछि प्रधानमन्त्री केपी ओलीले राजीनामा स्वीकृत गर्दै प्रधानमन्त्री ओलीले भगवती न्यौपानेलाई मन्त्री नियुक्त गरेका छन्। सुशासन आयोग के गर्दैछ? प्रधानमन्त्री केपी ओलीले सरकारको मात्रै नेतृत्व गरिरहेका छैनन्। सुशासन आयोग नै गठन गरेर अघि बढेका ओलीले यस्ता ठूला प्रकरणमा समेत खास कदम चाल्ने गरेका छैनन्। सुशासन आयोगको काम गलतलाई ढाकछेप गर्ने दुई दलीय संयन्त्र जस्तो मात्रै बन्न पुगेको आरोप लागिरहेको बेला एकपछि अर्को गर्दै मन्त्रीहरूमाथि विभिन्न आरोप लाग्न थालेको छ। उसो त एमाले आफै पनि सुशासन कायम हुन नसक्दा अराजकता निम्तन पुगेको स्वीकार भने गरिरहन्छ।
हामीले आत्मसाक्षी राख्नुपर्छ। सम्मानित सभामुख महोदय, हामी सुशासनको मामिलामा जस्तो प्रकारले काम गर्न सक्नुपर्थ्यो हामीले गर्न सकेका छैनौँ। यो सत्य हो। यो हामी सिङ्गो सदनले यसमा हामीले आत्मसमीक्षा गरौँ, सिङ्गो देशमा विद्यमान राजनीतिक पार्टीहरूले यसमा समीक्षा गरौँ।
सरकारको प्रभावकारितामाथि प्रश्नहरू सर्वसाधारणले जवाफमा खोज्न थाले पनि सरकारले यस्तो कार्यशैली अवलम्बन गर्न नसक्दा विषय गम्भीर बन्न पुगेको देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किएको घोषणासँगै सक्रियता बढाउँदै लगेकी छिन्। उनी सक्रिय राजनीतिमा फर्किए पनि जिम्मेवारी भने एमाले तोकिसकेको छैन। उसो त एमाले दिने जिम्मेवारी र सार्वजनिक प्रश्नको घेरामा परेकी भण्डारीले दिने जवाफ नै आगामी राजनीतिको बाटो बन्नेछन्। एक रिपोर्ट। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेको सक्रिय सदस्यता नवीकरण गरेपछि एमालेमा तर्क वितर्क चलिरहेका छन्। एमाले नेताहरूले भण्डारीको सक्रियतालाई चासोका साथ लिएका छन् भने भण्डारी फर्किएपछि धेरै कुरा समाधानमा जाने विश्वास समेत गरिरहेका छन्। तर भण्डारीको सक्रियतामाथिका प्रश्न उठिरहेका छन् भने एमाले उनलाई जिम्मेवारी समेत दिएको छैन। यस्तोमा भण्डारीले पनि भनेकी छन्, केन्द्रीय कमिटिले जिम्मेवारी दिन्छ होला।
मलाई प्रतिनिधिको रूपमा अथवा आमन्त्रित सदस्यको रूपमा कसरी गराउनुहुन्छ त्यो चाहिँ हो। यसमा मेरो कुनै यस्तो यही गर्नुपर्छ भन्ने पनि छैन, तर समग्रतामा हैन देशभित्र जुन पार्टीले जसरी जुन जनताको तहमा काम गरिरहेछ त्यो तहको प्रतिनिधित्व गराउने कुरामा केन्द्रीय कमिटीले चाहिँ छलफल गरेर एउटा धारणा बनाउने छ भन्ने मेरो चाहिँ विश्वास छ।
भण्डारीले जिम्मेवारी कहिले पाउँछिन्, एमाले 70 वर्ष उमेर हद के गर्छ, यस्ता तमाम प्रश्नहरू छन्। तर सक्रिय राजनीतिमा आएको घोषणा गरे पनि भण्डारीलाई एमालेको ब्यानर भने उपलब्ध भइसकेको छैन। भण्डारीले कार्यक्रम गर्नलाई मदन भण्डारी फाउन्डेसनको सहारा लिनु परिरहेको देखिन्छ। यस्तोमा उनलाई संसद विघटनको प्रश्न गर्दा संवैधानिक कर्तव्य पालना गरेको भनेकी छन्।
संवैधानिक पाटो हैन, राजनीतिक पाटो, अनि त्यसपछि इतिहासका कुराहरू, देशलाई के गर्दाखेरि निकास दिनुपर्थ्यो, कुन बेला के काम गर्नुपर्छ, त्यो कुराहरू छलफलको विषय हुन सक्छ। र यसमा चाहिँ दबाबको कुरा जुन छ त्यो चाहिँ होइन। मैले संवैधानिक व्यवस्था अनुसार मन्त्री परिषदले निर्णय गरेर आएको कुरालाई कार्यान्वयन गरेको भन्ने कुरा चाहिँ यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
संविधानत संसद विघटन अवैध भएको सर्वोच्चले व्याख्या गरिसकेको छ। तर एमाले भित्र अहिले पनि तत्कालीन समयमा प्रधानमन्त्री केपी ओलीले गरेको संसद विघटनको विषयलाई लिएर हुने बहसमा ओलीकै पक्ष लिने गरिन्छ। नेताहरूले यो विषयलाई असंवैधानिक भन्ने आँट नगरिरहेको बेला भण्डारीले समेत संविधानको पालना गरेको र सरकारले ल्याएको कामलाई सदर गरेको जवाब दिएकी छन्, जुन विषयकै कारण उनी प्रश्नको गम्भीर घेराबन्दीमा भने परेकी छन्। नागरिकता विधेयकमा असंवैधानिक काम। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता सम्बन्धीको कानूनलाई दराजमै थन्काएर हंगामा नै मचाएकी थिइन्। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमा भण्डारीले 15 बुँदे सन्देशसहित फिर्ता पठाएकी थिइन्। त्यसपछि फेरि संसदले हुबहु पारित गरेर प्रमाणीकरणका लागि पठाएको थियो। तर भण्डारीले त्यो संशोधन विधेयकलाई अघोषित रूपमा अस्वीकार गरेकी थिइन्। संविधानले संसदले बनाएको कानून राष्ट्रपतिले 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने बाध्यात्मक व्यवस्था गरेको छ। तर भण्डारीले संविधानको गम्भीर उल्लङ्घन गर्दै तहल्का नै मचाएकी थिइन्। यो बेला केपी ओली विरुद्ध सर्वोच्चको परमादेशबाट काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेका थिए भने तत्कालीन नेकपा विभाजनपछि एमाले रक्षात्मक स्थितिमा पुगेको थियो। यसरी भण्डारीले एमाले र ओलीलाई सहज हुने गरी नागरिकता विधेयक अस्वीकार गर्दै राजनैतिक पक्षधरता लिएको गम्भीर आरोप लागेको थियो, जुन विधेयकपछि राष्ट्रपति रामचन्द्र पौडेलले मिति सच्याएर प्रमाणीकरण गरेका थिए। मदनको ब्यानरमा सक्रियता। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीसँग विशेष सम्बन्ध रहे पनि पछिल्लो समय भने मत भिन्नता बढ्दै गएको देखिन्छ। उनले आगामी महाधिवेशनमा प्रतिस्पर्धा नै गर्न तयार रहेको सन्देश स्पष्ट दिन थालेकी छिन् भने विभिन्न राजनैतिक सक्रियता, हेलमेल, अन्तर्वार्ता दिने जस्ता कामहरूमा सक्रियता देखाइरहेकी छन्। यस्तो स्थितिमा उनले एमालेको ब्यानर प्रयोग भने गर्न सकेकी छैनन्। तर दिवंगत पति मदन भण्डारीको नाममा खोलिएको फाउन्डेसनले भने उनलाई भरथेक गरिरहेको छ। यद्यपि कुनै बेला एमालेको प्रतिपक्ष जस्ता बनेका ओलीले पनि यसरी नै मदन भण्डारी फाउन्डेसनको ब्यानरमा यसरी नै कार्यक्रम गर्ने गर्थे। त्यो बेला माधव नेपाल, झलनाथ खनाल जस्ता नेताहरूले एमालेमा ओलीलाई कर्नरमा पार्ने गरेको बताइन्थ्यो, जुन स्थिति अहिले विद्याको हकमा लागू भएको देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। नेपाल बीमा प्राधिकरणको अध्यक्ष नियुक्तिको चलखेलमा अख्तियारले विस्तृत छानबिन गरिरहेको र अदालतमा समेत योग्यता सम्बन्धीको मुद्दा चलिरहेको बेला पूर्णत कैफियत देखिने स्थितिपछि प्रधानमन्त्री केपी ओलीले सेफ ल्यान्डिङ गर्नलाई अध्यक्ष शरद ओझा विरुद्ध न्यायिक छानबिन आयोग गठन गरेका छन्। सुशासन आयोगको अध्यक्ष समेत रहेका ओलीले कस्तो सुशासन दिन खोजेका हुन्, यो विषय थप रहस्यमयी बन्न पुगेको छ। एक रिपोर्ट।
सोमबार बसेको मन्त्री परिषद बैठकले बीमा प्राधिकरणका अध्यक्ष शरद ओझा विरुद्ध अनुसन्धान गर्न भन्दै हतार हतार न्यायिक जाँचबुझ गर्न समिति गठन गरे। ओझाको नियुक्ति अवैध भएको भन्दै अदालतमा समेत मुद्दा चलिरहेको छ। तर अदालतमा चलिरहेको मुद्दा भन्दा पनि अख्तियारले गरिरहेको छानबिनको क्रममा गम्भीर त्रुटि देखिने स्थितिपछि ओलीले आफ्नो पार्टीका उपाध्यक्ष समेत रहेका उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलको सार्वजनिक छवि रक्षा गर्न जाँचबुझ समितिको जामा पहिराउन पुगेको बताइन्छ। सोमबारको मन्त्री परिषद बैठकमा अख्तियारले गरिरहेको अनुसन्धानको सूचना लिक भएको थियो। अख्तियारले गरिरहेको छानबिनले ओझाको नियुक्तिमा भएको चलखेल बिचौलियाको कामदेखि विभिन्न सूचना फेला पारेको थियो, जसले अर्थमन्त्री पौडेलमाथि ठूलो नैतिक प्रश्न उठ्ने निश्चित थियो। यही सूचना लिक हुँदा प्रधानमन्त्री केपी ओलीले चलाखीपूर्वक ओझा विरुद्ध छानबिन आयोग प्रस्ताव गरेका हुन्। अख्तियारको सूचनापछि अर्थ मन्त्रालयले ओझालाई राजीनामा गर्न दबाव दिएको थियो। तर ओझाले आफ्नो नियुक्ति, नियुक्तिको शर्त र नियुक्तिमा भएको चलखेललाई देखाएर राजीनामा दिन अस्वीकार गरेपछि अर्थमन्त्रीमाथि सङ्कट आउने खतरा बढ्दै गएको थियो। यसकारण ओलीले चलाखीपूर्वक छानबिन आयोगको जामा पहिराएका हुन्। अख्तियारको कस्तो सूचना चोहियो? अख्तियारले शरद ओझाको नियुक्तिमा कैफियत मात्र देखिएन, सिफारिसकर्ता र नियुक्तिकर्तालाई समेत छानबिनमा तार्नुपर्ने गरी काम अघि बढाउनुपर्ने गरी यसरी सक्रियता बढेपछि यो सूचना प्रधानमन्त्री ओलीसम्म पुग्यो र ओलीले सोमबार हतार हतार आयोग गठनको सिफारिसका साथै निर्णय नै गराए। कंग्रेसको प्रश्न।
मन्त्री परिषद बैठकमा कंग्रेसले जाँचबुझ समिति गठनको विषयमा प्रश्न उठाएको थियो। अदालतमा मुद्दा चलिरहेको र अख्तियारले पनि अनुसन्धान गरिरहेकाले छानबिन आयोग गठन गर्न उपयुक्त नहुने भनेको थियो। तर प्रधानमन्त्री ओलीले छानबिन आयोग गठन गरेरै छाडेका हुन्। अनुसन्धानको दायरा बढ्दा मन्त्रीसम्म पुग्ने स्थितिका कारण छानबिन आयोग मार्फत काम गर्ने विषय सल्टने ओलीको प्रश्नोक्ति रहेको बताइन्छ। मन्त्री परिषद बैठकले ओझाको योग्यताको कागजातमाथि अध्ययन गर्न उच्च अदालतका पूर्व न्यायाधीश कृष्ण गिरीको नेतृत्वमा 3 सदस्यीय समिति गठन गरेको छ। उक्त समितिमा कपिल देव ओली र जीवन प्रकाश सिटौला सदस्य छन्। समिति गठन भएसँगै ओझा पदमुक्त बनिसकेका छन्। अर्थमन्त्रीले बीमा प्राधिकरणको जिम्मा कसलाई लगाए? बीमा प्राधिकरणको अध्यक्षको जिम्मेवारी अर्थ मन्त्रालयका सहसचिव सेवान्तक पोखरेललाई दिइएको छ। अर्थमन्त्री विष्णु पौडेलले अर्को व्यवस्था नभएसम्मका लागि प्राधिकरणको अध्यक्षको जिम्मेवारी पोखरेललाई तोकेका हुन्। योग्यताको प्रश्न र उजुरी। बीमा ऐन 2079मा बीमा, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य शास्त्र, व्यवस्थापन, जनप्रशासन, तथ्याङ्क शास्त्र, गणित, अर्थशास्त्र वा कानुनमा स्नातकोत्तर गरेर सम्बन्धित क्षेत्रमा 5 वर्ष उच्च व्यवस्थापकीय अनुभव भएको व्यक्ति प्राधिकरणको अध्यक्षका लागि योग्य हुने व्यवस्था छ। तर ओझासँग सम्बन्धित क्षेत्रको अनुभव नभएको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको थियो भने योग्यता नबोकेका व्यक्तिलाई नियुक्त गरेर पदीय हैसियतको दुरुपयोग गरेको भनी अख्तियारमा उजुरी समेत परेको थियो। को मन्त्रीमाथि कस्तो आरोप? राजकुमार गुप्ताले घुस लेनदेनको डिल गरेको आरोपपछि पदबाट राजीनामा दिएका छन्। जगदुल्ला जलविद्युत परियोजनादेखि स्काउटको जग्गा भाडा विवाद र नेपाल विद्युत प्राधिकरणमा जोरी खोजिरहेका ऊर्जा मन्त्री दीपक खड्का विवादमै भए पनि उनी प्रश्नको घेराबन्दीमा बाहेक पर्न सकेका छैनन्। पर्यटन मन्त्री बद्री पाण्डेमाथि समेत विभिन्न आरोप लागिरहेका छन्। कानुन मन्त्री अजय कुमार चौरासिया न्यायाधीश नियुक्तिदेखि अन्य विषयमा लेनदेनदेखि धम्कीको भाषा प्रयोगमा पोख्त रहेको आरोप लागिरहेको छ। भूमि सुधार मन्त्री बलराम अधिकारीमाथि पनि राजकुमार गुप्तासँगको घुस लेनदेनमा नाम जोडिएको छ। गृहमन्त्री रमेश लेखकमाथि भिजिट भिसा प्रकरणमा गम्भीर आरोप लगाउँदै लामो समयदेखि संसद नै अवरुद्ध बनिरहेको छ। अर्थमन्त्री विष्णु पौडेलमाथि धितोपत्र बोर्डदेखि अन्यत्रका नियुक्तिमा बिचौलिया च्यापेको आरोप व्याप्त छ भने शरद ओझा प्रकरण बोझिलो नै बनेपछि स्थिति सम्हाल्नुपर्ने बन्न पुगेको छ। स्वयं प्रधानमन्त्री केपी ओलीमाथि समेत स्पेन प्रकरणमा पछिल्लो समय अनेक प्रश्न गर्दै जवाफदेहिता माग्न थालिएको छ। ओली किन सक्रिय? अर्थमन्त्री विष्णु पौडेलमाथि लागेको यस्तो आरोपपछि प्रधानमन्त्री केपी ओली सक्रिय बनेका छन्। एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियतापछि स्थिति केपी ओलीको पक्षमा खास देखिन्न। यस्तो स्थितिमा महासचिव शङ्कर पोखरेल ओलीको पक्षमा खुलेर लागे पनि पौडेल मौन देखिन्छन्। उसो त विष्णु पौडेलले नै पूर्व राष्ट्रपति भण्डारीलाई सक्रिय राजनीतिमा आउन सहयोग गरेको बताइन्छ। यस्तोमा प्रश्नको घेरा बन्दीमा पर्ने खतरामा रहेका पौडेललाई गुण लगाएर ओलीले राजनैतिक हिसाब मिलान गर्न खोजेको आशंका समेत कतिपयले गर्ने गरेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। डिभिजन वन कार्यालय रौतहटले वन संरक्षण तथा हरियाली बनाउने अभियान अन्तर्गत आफ्नै नर्सरीमा बिरुवा उत्पादन गरेर निशुल्क वितरण गर्ने गरेको छ। वन कार्यालयले नर्सरीमा विभिन्न प्रजातिका बिरुवाहरू उत्पादन गरेर सर्वसाधारण सामुदायिक वन, निजी वन सङ्घ संस्थाहरूलाई वितरण गर्दै वन तथा वातावरण संरक्षणमा टेवा पुर्याउँदै आइरहेको छ। नागरिकको सहभागिता बिना वन संरक्षणमा उल्लेखनीय सफलता नपाउने भन्दै नागरिकहरूलाई नै वृक्षारोपण मार्फत वन संरक्षणमा उत्प्रेरित गराउने नीति लिएको छ। एक रिपोर्ट।
डिभिजन वन कार्यालय रौतहट अन्तर्गत चन्द्रनिगापुर, जंगलसैया तथा गौरमा गरेर चारवटा नर्सरीहरू रहेका छन्। ती नर्सरीबाट एक वर्षे, बहुवर्षे र जडीबुटी बिरुवाहरू उत्पादन हुँदै आइरहेको छ। यस वर्ष वन कार्यालयले 8,18,000 बिरुवा उत्पादन गरिसकेको छ। कार्यालयले यसरी उत्पादित बिरुवाहरूलाई आवश्यकता अनुसार वितरण गरिरहेको छ। कार्यालयबाट खयर, सिसौ, कपुर, टिक, मलेसियन साल, स्थानीय साल, कल्की, कदम, मोरिङ्गा, अमला, बेल, अश्वगन्धा, तेजपात लगायतका बिरुवाहरू नर्सरीमा उत्पादन गरी वितरण गरिरहेको छ।
यो बिरुवा वितरण हाम्रो पूर्ण रूपले निःशुल्क हुन्छ। यहाँ हामीले टेन्टेटिभ के गर्ने गरेका छौँ भने 50वटा बिरुवासम्म व्यक्तिगत हिसाबले लैजानु छ भने एउटा फोटोकपी दिनुभयो भने 50वटासम्म हुन्छ भने 50वटाभन्दा बढी बिरुवा वितरण कसैलाई आवश्यक छ, व्यक्तिगत जग्गामा लगाउनुहोस्, सार्वजनिक जग्गामा लगाउनुहोस् भने त्यसमा लाल पूर्जाको फोटोकपी समेत राखेर दियो भने कुन ठाउँमा त्यति बिरुवा भयो भन्ने कुरा चाहिँ हामीले यकिन राख्न सजिलो हुन्छ भन्ने हिसाबले।
वन नर्सरीले बिरुवा उत्पादन मात्रै गरेको छैन, यसले धेरै स्थानीयलाई प्रत्यक्ष रोजगारी पनि प्रदान गरिरहेको छ। बिरुवा उत्पादन, रोपण तथा हेरचाह प्रक्रियामा संलग्न कार्यमा डिभिजन वन कार्यालय अन्तर्गत तथा अन्य स्थानहरूमा स्थानीय जनशक्तिहरूले प्रत्यक्ष रोजगारी पाइरहेका छन्। यस कार्यालयले जंगलसैया स्थित आफ्नो नर्सरीमा दुर्लभ मानिने स्थानीय साल प्रजातिको बिरुवा पनि नर्सरीमा उत्पादन गर्न सफल भएको छ। सालको बिरुवा उत्पादन गर्नको लागि हावाहुरी चलेको बेला जंगलबाट सालको रुखबाट झरेका बिरुवा एक साताभित्र रोपिसक्नु पर्नेछ। हाल सो नर्सरीमा 10,000 स्थानीय सालको बिरुवा उत्पादन गरिएको छ।
साल चाहिँ तपाईँको 7 दिनभित्र लागेन भने चाहिँ त्यो आफै मरेर जान्छ। त्यो चाहिँ हामीले पानी हावाहुरी पर्ने बित्तिकै हाम्रो स्टाफहरू गएर चाहिँ बिउ सङ्कलन गरेर ल्याएर चाहिँ लगाएर यहाँ सक्सेस भएको देख्नु भएको छ तपाईँले। यो चाहिँ नर्मल अरू नर्सरीमा रेयरली लगाउँछ, किनभने तपाईँको त्यो समय पनि हुँदैन त्यो स्टाफहरू डिप्लो गरेर ल्याउनलाई। हामीले ट्रायलको रूपमा पनि लगाएको थियौँ, ट्रायलको रूपमा एकदम लागि परेर चाहिँ भएको छ।
वन कार्यालयका नर्सरीबाट उत्पादित बिरुवाहरू सर्वसाधारण, सामुदायिक वन, विद्यालय, सङ्घ संस्था लगायतले लैजाने गरेका छन्। कार्यालयले वर्षेनी आफ्नो नर्सरीबाट वितरण गरेको बिरुवाहरूको वृक्षारोपण र त्यसपछिको संरक्षणमा पनि जोड दिनुपर्ने स्थानीयको भनाइ छ। बिरुवा वितरण गर्ने तर नहुर्किने हो भने राज्यको लगानी बालुवामा पानी खनाए बराबर हुने उनीहरूको भनाइ छ। जिल्लामा वर्षेनी वृक्षारोपण गरिएका बिरुवाहरू हुर्काउने जिम्मा पनि वृक्षारोपण गर्नेहरूले नै लिने हो भने वन संरक्षणमा अझ बढी प्रभाव पर्ने स्थानीय बताउँछन्। यता डिभिजन वन कार्यालय रौतहटका प्रमुख हेमन्त प्रसाद शाह भने आफूहरूले बिरुवा सबैको रेकर्ड राख्ने र लगेको बिरुवा रोपे नरोपेको, हुर्किएको नहुर्किएको लगत पनि राख्ने बताउँछन्। जिल्लामा रहेका 656 हेक्टर क्षेत्रफलमा रहेका 72वटा निजी वनलाई पनि कार्यालयबाटै निशुल्क बिरुवा वितरण भइरहेको र स्थानीय तथा यहाँका काष्ठ उद्योगको माग धेरै हदसम्म निजी वन र व्यक्तिले निजी जग्गामा हुर्काएका रुखहरूबाटै पूर्ति भइरहेको उनको भनाइ छ।
र अलिकति हामीलाई के गुनासो आयो भने तपाईँको बिरुवा लगेपछि कतै बिरुवा हुर्किन्छ कि हुर्किँदैन त्यो चिन्ताको विषय भएको हुनाले हामीले यसपालि के भनेको छौँ भने सबैको मोबाइल नम्बर पनि राख्ने र तपाईँको एक राउन्ड गइसकेपछि तपाईँको एक दुई महिना पछाडि अनुगमन गर्ने, वास्तवमा बिरुवा कहाँ रोपेको छ त्यो पनि हामी अनुगमन गर्छौँ।
नर्सरीहरूबाट उत्पादन गरिएको बिरुवालाई रोपेर हुर्काउने हो भने यसले वन व्यवस्थापन, जैविक विविधता र वातावरणीय सन्तुलनमा सकारात्मक प्रभाव पार्नेछ। यसले जिल्लामा हरियाली विस्तार र वातावरणीय शुद्धता सुनिश्चित गर्न सक्छ। डिभिजन वन कार्यालय रौतहटले उत्पादन भएको बिरुवालाई उपयुक्त स्थानमा रोपेर त्यसको दीर्घकालीन संरक्षण सुनिश्चित गर्ने लक्ष्य लिनुपर्ने देखिएको छ। न्युज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट।
घर वरिपरि मौरीका घारै घार, बिहानै उठेदेखि साँझ नपरुन्जेल तिनै मौरीका घारको हेरचाह गर्ने कैलाली लम्कीचुहा नगरपालिकाका हरिराम भारतीको दिनचर्या हो। मह उत्पादन मात्रै नभएर मौरी पालन सम्बन्धी तालिम समेत दिने गरेका छन्। परिश्रम त मेहनत गर्ने हो भने गाउँमै बसेर पनि लाखौं रुपैयाँ आम्दानी गर्न सकिन्छ भन्ने कतिलो उदाहरण बनेका छन्। एक रिपोर्ट।
विगत 3 दशक रूपमा मौरी व्यवसाय गर्दै आएका कैलाली लम्कीचुहा नगरपालिकाका हरिराम भारतीले मह उत्पादन गरेर वार्षिक 25 लाखभन्दा बढी आम्दानी गर्दै आएका छन्। उनले सुरुमा 10 घारबाट सुरु गरेको मौरी पालन अहिले 1000 घार पुगेको छ। सन् 1990मा भारतको हिमाचल प्रदेशमा मौरी पाल्न सिकेका उनी 2016सम्म भारतमा काम सिकेर नेपालमा आएर मौरी पालन गर्न थालेका हुन्। कृषक भारतीको मुख्य आम्दानी यही नै हो। उनी मात्र होइन, अहिले उनको 3 पुस्ता नै मौरी पालनमा व्यस्त छ।
किसानहरूलाई चाहिँ मेहनत गरेर चाहिँ राम्रोसँग ध्यान दिएर गर्ने हो भने यो काम सबैभन्दा राम्रो, दुनियाँको सबैभन्दा सजिलो काम हो। हरेक साथीहरूले चाहिँ गर्दाखेरि चाहिँ एकदमै प्रफिटवाला काम हो यो। हाम्रो आगामी व्यवस्थितै छ सर हाम्रो सबै कुरो। अब पहिला हामीले मौरीको मह मात्रै निकाल्थ्यौँ या मौरीको जस्तो पोलन प्रोपोलिस निकाल्थ्यौँ भने अहिले हामीले अब घारहरू बनाउँछौँ, मौरीमा युज हुने सामानहरू सबै कुरो बनाउँछौँ हामीले, ड्रेसहरू भयो, टोपीहरू भयो, हरेक चिज, आधार चाकाहरू भयो, जो यसमा जरुरत पर्ने चिजहरू सबै कुरो हामीले बनाउँछौँ। अब यहाँभन्दा अरू बनाउन पर्ने केही होला जस्तो मलाई लाग्दैन।
भारतीले उत्पादन गरेको मह धेरै मात्रामा घरबाटै बिक्री हुने गरेको छ भने काठमाडौँ, चितवन, बुटौल लगायत बजारमा ब्रान्ड बनिसकेको छ। भारती जिल्लाकै मात्र नभएर सुदूरपश्चिम प्रदेशको नमुना मौरी पालक किसान हुन्। उनले उत्पादन गरेको गुणस्तरीय मह भएकाले अधिकांश मह घरबाटै बिक्री हुन्छ। अहिले उनलाई छोरा बुहारी र नातिहरूले पनि साथ दिँदै आएका छन्। भारतीयले सरकारबाट राष्ट्रिय स्तरमा पटक पटक उत्कृष्ट कृषक पुरस्कार समेत पाएका छन्। हरिरामका छोरा किरण पाल भारतीले बुबालाई साथ दिँदै आएका छन्। किरण पाल भारतीले मह मात्रै नभएर मौरी पालन सम्बन्धी सबै सामग्रीदेखि तालिमहरू समेत दिने गरेका छन्।
बिल्कुल सन्तुष्ट छु सर। हाम्रो त रोजीरोटी सोर्स अफ इन्कमै यही हो हाम्रो।
अब म यहाँसम्म पुगेँ, यो घर छ, भाइ पढ्दैछ, मेरो दुईवटा बच्चा छन्, तिनीहरू स्टडी गरिरहेछन्। सोर्स अफ इन्कम यही हो हाम्रो, अरू चाहिँ केही होइन। हाम्रो वार्षिकमा चाहिँ यसको चाहिँ मानेर जाउँ मोटामोटी तपाईँको 20-22 लाख 25 लाखसम्म कारोबार हुन्छ हाम्रो।
किरणको व्यवसायमा श्रीमती र छोराछोरीले समेत सहयोग गर्ने गरेका छन्। उनले वर्षमा 500 घारसम्म बिक्री गर्ने गरेका छन्। मौरी पालनमा अन्य पेसा व्यवसाय जस्तो एकै पटकमा लाखौं लगानी गर्न नपर्ने तर आम्दानी उल्लेख्य हुने उनको भनाइ छ। मौरी पालेर परिवारका लागि आर्थिक उन्नति समेत भएको छ। अहिले 10 जनालाई रोजगार समेत दिएको उनको भनाइ छ।
हाम्रोमा आधार चाका बनाउन आउँछन् तपाईँको 8 जना, 8 जनाको टोली हुन्छ। दुईवटा मेसिन चल्यो भने तपाईँको 15 जना चल्छन्। अनि टोपी बनाउने चाहिँ 3 जना यहाँ छन्, 3 2 5 6 7 जना चाहिँ टोपी र ड्रेस बनाउने छन्। जसले चाहिँ टोपी बनाउँछ, ड्रेस बनाउँछ, झोला बनाउँछ, मौरीको त्यो मोह निकाल्ने बेलामा चाहिँ त्यो मोह फिल्टर गर्ने नेट जालीहरू बनाउँछ।
कृषि ज्ञान केन्द्र कैलालीले अनुदान र प्राविधिक सहयोग गरेपछि भारतीय मौरी पालनमा हौसिएका छन्। सरकारले पनि व्यावसायिक रूपमा काम गर्ने कृषकहरूलाई थप सहयोग र हौसला दिएको कृषि ज्ञान केन्द्र कैलालीका प्रमुख टेकबहादुर विष्टको भनाइ छ।
मौरी पालनमा उहाँले ठुलो कन्ट्रिब्युसन भएको छ। उहाँको मौरी चाहिँ देशभरि गएको छ, उहाँको मह काठमाडौँमा गएको छ, हुँदै हुँदै इन्डिया गएको छ। त्यसो भए हुनाले उहाँले पनि यो वर्ष यो दुईवटा जिल्ला स्तरको पुरस्कार पनि पाउनुभएको छ 25,000, अहिले चाहिँ 75,000 प्रदेश स्तरको पनि पुरस्कार पाउनुभएको छ। उहाँ जस्तै यसरी विभिन्न विधामा विभिन्न पेसामा लागिरहेका किसानलाई सालबसाली रूपले सम्मान गर्ने, उहाँलाई कदर गर्ने, उहाँलाई दोसल्ला ओढाउने, उहाँलाई प्रमाणपत्र दिने कार्यक्रम सरकारको जारी छ।
उनले मह मात्र होइन, मौरीको घार र गोला समेत बिक्री गर्छन्। महबाट भएको आम्दानीले घर खर्चसँगै छोरालाई डिग्रीसम्म पढाउनुका साथै सहरमा घर घडेरी जोडेको उनको भनाइ छ। यही व्यवसायले जीवनमा ठूलो परिवर्तन नै ल्याइदिएको छ। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।
अति सीमान्तकृत आदिवासी समुदायकी सबिना प्रजा अहिले सबैको प्रेरणा बनेकी छन्। चेपाङ समुदायबाट पहिलो पटक एसईमा 4.0 जीपीए ल्याउने उनले आफू मात्रै होइन, आफ्नो समुदायको सपना पनि अगाडि बढाएकी छिन्। अहिले केहीले जङ्गल पार गरेर विद्यालय जाने सबिना आज काठमाडौँमा सफ्टवेयर इन्जिनियर बन्ने तयारीमा छिन्। एक रिपोर्ट।
उनी हुन् धादिङ गाउँपालिका एक निवासी किरौनी घर भएकी सबिना प्रजा। सबिनाको नाम अहिले सामाजिक सञ्जालदेखि शैक्षिक वृत्तसम्म चर्चा र प्रेरणाको शिखरमा छ। कारण उनी चेपाङ समुदायबाट एसईमा 4 जीपीए ल्याउने पहिलो छात्र बनिन्। गाउँदेखि काठमाडौँसम्मको यात्रा। सन्तबहादुर र ज्ञानुमाया प्रजाको घरमा जन्मिएकी सबिना माइली छोरी हुन्, तर उनी साधारण छोरी भने थिएनन्। उनी सानैदेखि किताब प्रेमी थिइन्, तर पढ्न भने त्यति सजिलो थिएन। विद्यालय 1 घण्टा पैदल हिँड्नुपर्ने दूरीमा थियो। आर्थिक अवस्था पनि कमजोर। गाउँका धेरैजसो बालबालिकाले विद्यालय टाढा भएकै कारण पढाइ बीचमै छाडे, तर सबिनाको आँट बेग्लै थियो। यसैबीच काठमाडौँमा घरेलु काम गर्दै बसेकी सबिनाकी फुपू गीता प्रजाले सबिनाको लगन देखिन् र उनलाई काठमाडौँ ल्याउने निर्णय गरिन्। जब कक्षा 2 को परीक्षामा पहिलो आएर उनले आफ्नो क्षमता देखाइन्, घरधनीको सहमतिसहित उनी काठमाडौँ झरिन्। त्यस यता उनको शैक्षिक यात्रा रोकिने कुरै थिएन। कक्षाको पहिलो स्थान उनका लागि सामान्य कुरा जस्तै भयो।
उहाँहरू त एकदमै खुसी हुनुहुन्छ होइन। अब मेरो फ्यामिलीमा भनौँ भने मेरो पढेको अरू त्यस्तो कोही हुनुहुन्न होइन, अब म मात्रै पढिरहेको छु मेरो सिब्लिङ्सहरूमा। अनि उहाँहरू त एकदम खुसी हुनुहुन्छ अब मैले दुःख गरेर यसरी यसरी बसेर पढेकोमा। अनि इभन मेरो गाउँमा पनि सबैजना गाउँका जुन हुन्छ नि रिलेटिभ्सहरू सबजना खुसी हुनुहुन्छ। अब उहाँहरूलाई पनि एकदमै खुसी लागेको छ।
सबिनाको शैक्षिक यात्रा अहिले नयाँ मोडमा पुगेको छ। एसईई पछि उनी पिनाकल एकाडेमीमा भर्ना भएकी छन्, जहाँ उनलाई कक्षा 11 देखि स्नातक तहसम्म कम्प्युटर इन्जिनियरिङ अध्ययनका लागि पूर्ण छात्रवृत्ति दिइने घोषणा भएको छ। संस्थाले सामाजिक रूपले पछाडि परिएका समुदायका प्रतिभाहरूलाई अघि ल्याउने उद्देश्यले यो छात्रवृत्ति कार्यक्रम अघि सारेको हो। सबिनाको रुचि सफ्टवेयर डेभलपमेन्टमा छ। कोड लेख्ने, सिस्टम बनाउने र प्रविधिमा काम गर्ने सबिनाको होस्टेमा पिनाकल हैँसे बनेको छ।
मैले चाहिँ मेरो एट्याचमेन्ट धादिङ जिल्लावासी भएको कारणले गर्दा सबिनाप्रति गयो र मैले चाहिँ उसलाई बिई कम्प्युटर गराउने मेरो चाहिँ कलेजको जिम्मेवारी, तपाईँले जिम्मेवारी हो, तपाईँले सहयोग गर्नु पर्यो भनेपछि अनि उहाँसँग चाहिँ कुरा भयो र मैले चाहिँ त्यही सामाजिक उत्तरदायित्व वहन गर्ने पिनाकल कलेजको त्यो नियमअनुसार नै सबिनालाई चाहिँ यहाँ 11-12मा पढाउने अनि ब्याचलर लेभलमा चाहिँ ब्याचलर इन्जिनियरिङसँग कम्प्युटर इन्जिनियरिङसम्म उसलाई होस्टेल राखेर चाहिँ अध्यापन गराउने, सम्पूर्ण त्यसको लाग्ने खर्च नि मैले के अरे पिनाकल कलेजले बेहोर्ने निर्णय गरेको।
छोरीको प्रगतिमा सबिनाका बुवा सन्तबहादुर प्रजा हर्षित छन् र उनलाई अझै सफल भएको देख्न चाहन्छन्।
मेरो नानीलाई म यसरी पढाउन सक्दिनँ होला। सानो बच्चादेखि ल्याएर साहबले आफ्नो घरमा राखेर एकदेखि अहिले एसीमा 4 जीबी ल्याएर एसी कटाउन सफल भएँ। मलाई धेरै खुसी लाग्यो, साहबलाई पनि धेरै धन्यवाद दिन्छु। अनि मेरो नानीको भविष्यमा कम्प्युटर इन्जिनियर बन्ने चाहना थियो, त्यसमा नि अहिले यो कलेजले बोलाएर सरले म नानीको भविष्य इच्छा पुरा गर्छु भनेर गर्नुभयो। सरलाई म धेरै धन्यवाद दिन्छु। म धेरै एकदम एकदम खुसी छु।
जन्मघर छाडेर पाण्डे परिवारको घरमा बस्न थालेकी सबिनाले त्यहाँ सहयोगी वातावरण पाइन्। काठमाडौँ लगायत सहरी क्षेत्रका सामुदायिक विद्यालयहरूमा थुप्रै विद्यार्थी अरूको घरमा बसेर पढिरहेका छन्। कतिपय त बस्न नसकेर घर नै फर्कन्छन् भने कतिपयले पढाइका लागि समय नै पाउँदैनन्। तर पाण्डे परिवारले सबिनाको पढ्ने चाहनामा कहिले रोक लगाएका छैनन्। आफ्नो घरबाट टाढा हुर्किएकी र परिवारको आर्थिक अवस्था बुझेकी सबिनाको सपना नेपालमै बस्ने, यहीँ काम गर्ने, भाइलाई पढाउने, समुदायलाई शिक्षित गर्ने र परिवारलाई आर्थिक रूपमा सम्पन्न गराउने रहेको छ।
हजुर, अब मेरो गाउँमा त अलि आर्थिक अवस्था अलिक कमजोर नै छ होइन। अब त्यसपछि अब मैले अब पढेर अब अलिकति कमाउने भएपछि चाहिँ अनि म अब आफ्नो फ्यामिलीमा गाउँमा होइन, अब उहाँहरूलाई जति सहयोग गर्छु होइन, अब उहाँहरूलाई सकेसम्म अब अलि राम्रो व्यवस्था होइन, घरहरूको नि अलि राम्रो व्यवस्था गरेर राख्ने। अनि प्लस मेरो सानो भाइ पनि छ, अब उसलाई नि पढाउने इच्छा छ होइन, उसलाई चाहिँ म पढाउँछु भनेर सोचिरहेको छु।
सपना देख्न उमेर, जात, वर्ग, ठाउँ केहीले छेक्दैन भन्ने प्रमाण हुन् सबिना प्रजा। सङ्घर्षका बीच पनि सम्भावनाको झिल्को खोज्नेहरूका लागि उनी जिउँदो प्रेरणा बनेकी छन्। चेपाङ समुदायको चुलोबाट सुरु भएको यो शैक्षिक यात्राले अब हजारौं आँखामा नयाँ सपना रोप्ने निश्चित छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
कार्यक्रम स्वदेशमै शिक्षा।
Powered by Golden Gate International College, Patisputali, Kathmandu. Sponsored by Herald International College, Education for Excellence, Basundhara, Kathmandu. Kathmandu Model Secondary School, shaping minds from greatness to goodness. Balkumari, Lalitpur. Manastu World College, a home for future leaders. Chabahil, Kathmandu. Molly's College, Together We Can, Kumaripati, Lalitpur. Pinnacle Academy, Pinnacle, a center of toppers, Lagankhel, Lalitpur. Omega International College, Education for Excellence, Kumaripati, Lalitpur. Unique Academy, Education for Professional Excellence, Kumaripati, Lalitpur. Utkrisht Shikshalaya Mavi, Unleashing Scholarly Minds since 2001, Hatisar, Kathmandu. Reliance International College, Saraswati Nagar, Chabahil. Himalayan College of Agricultural Science and Technology, HICST, Salyantan, Kirtipur. Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu. Certified College of Accountancy, CCA. Accelerate towards your professional careers. Thapagaun, Kathmandu. Pashupati Multiple Campus, Mitra Park, Chabahil. LRI School, Lead the World, LRI, Kalanki, Kathmandu. Takshashila Academy, Samakhusi, Kathmandu. Newton International College, Jorpati, Kathmandu.
News र जमाक्सन पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाली पुरुष क्रिकेट सामु तेस्रो पटक टी20 विश्वकप खेल्ने अवसर छ। सन् 2026को टी20 विश्वकप छिमेकी मुलुक भारत र श्रीलङ्काले संयुक्त आयोजना गर्दैछन्। 20 टोली सहभागी हुने दशौं संस्करणको विश्वकपमा नेपालको नजर रहेको छ। दुई पटक विश्वकप खेलिसकेको नेपालले ओमानमा आगामी अक्टोबर 8देखि 17सम्म चल्ने एसिया प्रशान्त क्षेत्रीय छनौटमा शीर्ष 3मा स्थान बनाउनु पर्नेछ। नेपाल क्रिकेट संघले छनौट खेल्ने प्रारम्भिक टोलीको घोषणा गरिसकेको छ। नेपाली समर्थकमा कौतूहलता बढेको छ। यस्तोमा क्रिकेट गतिविधि कसरी चल्दैछ त? एक रिपोर्ट।
नेपाल पुनः एकपटक विश्व क्रिकेटमा आफूलाई अब्बल साबित गर्ने चरणमा छ। त्यो के भने नेपाल सामु तेस्रो पटक टी20 विश्वकप खेल्ने अवसर छ, जसका लागि एसिया प्रशान्त क्षेत्रीय छनौटमा शीर्ष 3मा स्थान बनाउनु पर्नेछ।
नेपाली क्रिकेटको सर्वोच्च निकाय नेपाल क्रिकेट संघ क्यानले त्यसको तयारी सुरु गरिसकेको छ। विश्वकप छनौटका लागि प्रारम्भिक टोलीको घोषणा गर्नेदेखि अभ्यास खेलसम्मको चाँजोपाँजो मिलाइसकेको छ। क्यानले पहिलो चरणमा प्रारम्भिक 32 जना खेलाडीलाई प्रशिक्षणमा बोलाइसकेको छ। अब क्यानले चरणबद्ध रूपमा खेलाडीको प्रदर्शनलाई हेरेर अन्तिम 15 सदस्यीय टोलीको घोषणा गर्नेछ। प्रारम्भिक चरणमा परेका खेलाडी तयारीमा जुटिसकेका छन्। प्रारम्भिक 32 खेलाडी को को परे? टी20 विश्वकपका लागि प्रारम्भिक प्रशिक्षणमा बोलाइएका 32 खेलाडीमा अधिकांश पुरानै अनुहार छन्। रोहित कुमार पौडेल नेतृत्वको टोलीमा स्टार खेलाडी सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी सहितका खेलाडी छन्। टोलीमा मोहम्मद आदिल आलमले 3 वर्षपछि स्थान बनाएका छन् भने युवा खेलाडी युवराज खत्री समेटिएका छन्। पछिल्लो पटक स्कल्यान्ड सिरिजमा 52 खेलाडीबाट 26 खेलाडीभित्र पर्न नसकेका अलराउन्डर कुशल मल्लले स्थान बनाएका छन्। टोलीमा रोहित कुमार पौडेल, कुशल भुर्तेल, अनिल शाह, आसिफ शेख, भीम सार्की, लोकेश बम, कुशल मल्ल, आरिफ शेख, सन्दीप जोरा, विवेक यादव, गुलसन झा, सन्दीप लामिछाने, नन्दन यादव, करण केसी, सोमपाल कामी, रिजन ढकाल, प्रत्येश जेसी, ललित नारायण राजवंशी, कमल सिंह ऐरी, साहब आलम, सागर ढकाल, आकाश चन्द, दिपेन्द्र सिंह ऐरी, रूपेश सिंह, अर्जुन घरती, युवराज खत्री, किरण ठगुना, आदिल आलम, पवन सराफ, शेर मल्ल, शुभ कंसाकार र बसिर अहमद रहेका छन्। टी20 विश्वकप छनौटमा नेपाललाई सहज। विश्वकप छनौटमा नेपाल सहज समूहमा परेको छ। ओमानमा आगामी अक्टोबरदेखि 17 सम्म चल्ने एसिया प्रशान्त क्षेत्रीय छनौटमा नेपाल समूह बीमा परेको छ। नेपालको समूहमा कुवेत र जापान रहेका छन्। नेपालभन्दा तुलनात्मक रूपमा कुवेत र जापान कमजोर मानिन्छन्। नेपालले पहिलो खेल कुवेतसँग 8 अक्टोबरमा खेल्दा अक्टोबर 10मा जापानसँग खेल्नेछ। आजका दिनसम्म आइसिसीको टी20 र्याङ्किङमा कुवेत 23औं स्थानमा छ भने जापान 43औं स्थानमा छ। नेपाल 18औं स्थानमा छ। विश्वकप छनौटमा 9 देशलाई 3 समूहमा विभाजन गरिएको छ। समूह एमा मलेसिया, कतार र युएई छन्। समूह सीमा ओमान, पपुवा न्युगिनी र सामोआ रहेका छन्। 3 समूहबाट प्रत्येक समूहका शीर्ष 2 टोली सुपर सिक्समा प्रतिस्पर्धा गर्नेछन्। सुपर सिक्सका 6 टोली मध्ये शीर्ष 3मा रहने टोली भारत र श्रीलङ्कामा हुने विश्वकपमा स्थान बनाउनेछन्। आदिल मल्लको कमब्याक, युवराजलाई अवसर। विश्वकप छनौटका लागि प्रशिक्षणमा बोलाइएका 32 खेलाडीमा मोहम्मद आदिल आलम, कुशल मल्ल र युवराज खत्रीमा नेपाली क्रिकेट समर्थकले चासोपूर्वक नजर राखेका छन्। नेपाली समर्थकमाझ परिचित आदिल विगत 3 वर्षदेखि घरेलु तथा अन्तर्राष्ट्रिय क्रिकेटको प्रतिबन्धमा थिए। कारण थियो तत्कालीन नेपाल टी20 लिगमा भएको स्पट फिक्सिङ। पछि अदालतले सफाई दिए पनि क्रिकेटमा फर्किन नसकेका आदिललाई क्यानको इन्टिग्रिटी कमिटीले आवश्यक प्रक्रिया पूरा गरेसँगै गत महिना वैशाख 21मा निलम्बन फुकुवा गरेको थियो। यतिबेला आदिल राष्ट्रिय टोलीको प्रशिक्षणमा छन्। यसले उनी र उनका समर्थकलाई राहत मिलेको छ। नेपाली टोलीमा अलराउन्डरको भूमिकामा देखिने आदिलले समर्थकको मन जितिसकेका छन्। अर्का अलराउन्डर कुशल मल्ल समेत प्रारम्भिक टोलीमा फर्किएका छन्। विशेष गरी टी20 क्रिकेटमा दखल राख्ने मल्ल यसअघि स्कटल्यान्ड सिरिजमा अन्तिम टोलीमा पर्न सकेका थिएनन्। त्यसपछि उनका समर्थक निराश बनेका थिए भने अहिले टी20 फर्म्याटको फाइनल स्क्वाडमा पर्ने आशा गरिएका छन्। घरेलु क्रिकेटदेखि उमेर समूहमा उम्दा प्रदर्शन गरेका युवा स्टार युवराज खत्री टोलीको प्रशिक्षणमा बोलाइएको छ। उनलाई नेपाली क्रिकेटको भविष्यका रूपमा हेरिएको छ। कुनै बेला नेपाली क्रिकेटका भविष्य भनिएका पवन सराफ समेत टोलीको प्रारम्भिक प्रशिक्षणमा समेटिएका छन्। तेस्रो पटक टी20 विश्वकप खेल्ने लक्ष्य। विश्व क्रिकेटमा पछिल्लो समय चर्चा बटुलिरहेको नेपाली क्रिकेट टोलीको नजर सन् 2026को टी20 विश्वकपमा छ। सन् 2014 र 2024 गरी दुई पटक टी20 विश्वकप खेलिसकेको नेपाली टोलीले तेस्रो पटक विश्वकप खेल्ने लक्ष्य राखेको छ। भारत र श्रीलङ्काले संयुक्त रूपमा आयोजना गर्ने विश्वकपमा आफ्नो देशको नाम रोशन गर्न नेपाली खेलाडीलाई अवसर छ। त्यसका लागि नेपाली टोलीले एसिया पेसिफिक छनौट चरण पार गर्दै शीर्ष 3मा स्थान बनाउनु पर्नेछ। छनौट अघि अस्ट्रेलिया भ्रमण। आगामी अक्टोबर महिनामा विश्वकप छनौट खेल्न ओमन जानु अघि नेपाली टोलीले अगस्तमा क्रिकेटको उर्वर भूमि अस्ट्रेलियामा अभ्यास खेल खेल्नेछ, अर्थात् महत्त्वपूर्ण प्रतियोगिता खेल्नेछ। विश्व प्रसिद्ध फ्रेन्चाइज लिग बिग ब्यास लिगमा आबद्ध क्लबसँग नेपालले टप इन्ड टी20 प्रतियोगिता खेल्न लागेको हो। सार्वजनिक भएको खेल तालिका अनुसार अगस्त 14देखि 24सम्म अस्ट्रेलियाको डर्बिनमा हुने प्रतियोगितामा नेपालले पहिलो खेल आयोजक नर्दन टेरोटोरी स्ट्राइकरसँग खेल्नेछ।
उक्त खेल अगस्त 15मा हुनेछ। दोस्रो खेलमा नेपालले बङ्गलादेश एसँग खेल्नेछ। अगस्त 18मा Big Bash League team Melbourne स्टार्ससँग, अगस्त 19मा होबर्ट हुरिकेन्ससँग र अगस्त 20मा मेलबर्न रेनिगेट्ससँग खेल्नेछ। साथै लिगको अन्तिम खेलमा अगस्त 22मा पाकिस्तान साहिन्ससँग खेल्नेछ। नेपालले यस प्रतियोगितालाई विश्वकप छनौटका लागि भरपूर अनुभव सदुपयोग गर्ने अवसर मानेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 अन्त्यमा पुनः हेडलाइन्स। घुस डिलको अडियो प्रकरणले राजकुमार गुप्ताको मन्त्री पद चट, चौतर्फी दबाव र आलोचनापछि राजीनामा। भगवती न्यौपानेलाई सामान्य प्रशासन मन्त्रालयको जिम्मा, कुलिङ पिरियडको लफडा भने कायमै।
जस्तो प्रकारले काम गर्न सक्नुपर्थ्यो हामीले गर्न सकेका छैनौँ। यो सत्य हो। यो हामी सिङ्गो सदनले यसमा हामीले आत्मसमीक्षा गरौँ।
एमाले राजनीतिमा फर्किएको घोषणासँगै पूर्व राष्ट्रपति भण्डारीले राजनैतिक सक्रियता बढाउँदै केन्द्रीय कमिटिले पार्टीको जिम्मेवारी दिने विश्वास। मदन भण्डारी फाउन्डेसनको आवरणमा सक्रिय।
छलफल गरेर एउटा धारणा बनाउने छ भन्ने मेरो चाहिँ विश्वास छ।
निलम्बित बीमा प्राधिकरण सञ्चालक समिति अध्यक्ष शरद ओझा विरुद्ध न्यायिक छानबिन आयोग गठन। प्रधानमन्त्री ओलीको सेफ ल्यान्डिङको रणनीति, अख्तियारबाटै सूचना चुहेको आशंका। हरियाली वन बनाउने अभियानमा डिभिजन वन आफ्नै नर्सरीमा बिरुवा उत्पादन गरेर निशुल्क वितरण, स्थानीयलाई पनि रोजगारी। यो वर्ष मात्रै 8,18,000 बिरुवा उत्पादन। र नेपाली पुरुष क्रिकेट टोली सामु तेस्रो पटक T20 विश्वकप खेल्ने अवसर। विश्वकप खेल्न अक्टोबरमा ओमानमा हुने एसिया प्रशान्त क्षेत्रीय छनौटमा शीर्ष 3मा स्थान बनाउनु पर्ने। न्युज 8 अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र एक्समा पनि फलो गर्न सक्नुहुनेछ। जस्तै मोबाइल, भाइबर र इमेल मार्फत 24 एलबेक्समा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।